नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि उम्मेद्वार सिफारिस गर्न परिपत्र गर्ने काङ्ग्रेसको निर्णय। दल दर्ताको संयोजन गर्ने जिम्मेवारी पार्टीका मुख्य सचिव पौडेललाई। पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 पुग्यो। तालिबान सत्ताको विरोधमा अफगानी महिलाहरूको प्रदर्शन। शान्तिपूर्ण प्रदर्शनमा तालिबान लडाकुद्वारा हवाई फायर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज 7 खेल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटीलाई परिपत्र गर्ने निर्णय गरेको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वार सिफारिस गर्न परिपत्र गर्ने निर्णय गरेको हो। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको लागि उम्मेदवारी मनोनयनको अधिकार सभापति शेरबहादुर देउवालाई दिएको छ। त्यस्तै बैठकले मक्सिर 4 गते हुने चुनावको लागि दल दर्ताको संयोजन गर्ने जिम्मेवारी पार्टीका मुख्य सचिव कृष्ण पौडेललाई दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत आउनको लागि रोक्न कसैले नसक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको दावी समेत गर्नुभएको छ। लोकतान्त्रिक शेर्पा सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमालेको नीति र सङ्गठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता दृढ रहेको जिकिर समेत गर्नुभएको छ। सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट सत्तारूढ गठबन्धन अतालिएर गठबन्धन विस्तारको प्रयासमा लागिरहेको आरोप समेत उहाँले लगाउनु भएको छ।
आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी शक्ति। यस कुरासँग आत्तिएर पाँच दलीय गठबन्धन, पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन ओर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि बहुमत।
ओलीले काङ्ग्रेसले मुलुकमा 21 वर्ष सरकारको नेतृत्व गरे पनि एउटा काम देशको लागि नगरेको दावी समेत गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्ने हो भने नेपालको शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विभिन्न कारण देखाएर समयमै काम नगर्ने हो भने शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको हो। उहाँले नेपालमा साँच्चीकै शैक्षिक सुधार गर्न आवश्यक रहेको भन्दै सरकार यसप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले शिक्षक र शैक्षिक संस्थाहरूलाई गाली गरेर देशको शिक्षा सुधार नहुने भन्दै शैक्षिक सुधारको लागि आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनु भएको छ। मन्त्री पौडेलले नेपालको शिक्षा प्रणाली राम्रो छैन भनेर प्रचार नगर्न पनि आग्रह गर्नुभएको छ।
साँच्चै सुधार्ने हो भन्ने एकजना सरले राख्नुभयो। शिक्षा साँच्चै सुधार्ने हो र हामीले, यद्यपि उहाँको भनाइ पोजिटिभ हो। र अर्को एकजना सरले राख्नुभयो, हामी पोजिटिभ भएर सोध्नुपर्छ, सबै बिग्रियो भन्ने होइन भनेर सायद उहाँले राख्नुभयो। यी दुईटा शब्द मार्मिक छन्। साँच्चै सुधार्ने नै हो। हामी यत्रो यहाँ बसिरहेको छौँ, हामी के गर्छौँ? हामी साँच्चै सुधार्ने होइन शिक्षा, र कसले सुधार्ने र कसले सुधार्ने भन्ने कुरा पनि हामीले नै हो। तपाईँहरू आदरणीय हेड सरहरू यहाँ हुनुहुन्छ, शिक्षा मन्त्रालय यहाँ छ, परीक्षा बोर्ड यहाँ छ, महानगरपालिकाको शिक्षा हेर्ने यहाँ हुनुहुन्छ, कसले हो त गर्ने? हामी यही टिमले होइन र गर्ने। त्यसकारण साँच्चै सुधार्नको निम्ति मन्त्रालयले नीतिगत रूपमा पनि केही कुरा अगाडि बढाउनु पर्यो भने तपाईँहरूको सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन्छ भनेर यो अन्तर्क्रिया राखिएको हो। मैले पनि तपाईँले भनेको कुरा अक्षरशः मैले टिपेको छु।
त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले अहिलेसम्मको कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरको लागि अघि बढ्ने दिशामा बोर्ड रहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारले नेपाल सरकार विरुद्ध श्रावण 29 गते आइतबारदेखि एक हप्तासम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अगावै प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न अनुरोध गर्दै दिएको ध्यानाकर्षण पत्रबारे नेपाल सरकारले कुनै चासो नदिएपछि बाध्य भएर प्रदेश प्रमुखको कार्यालयमा भोलिबाट एक हप्तासम्म दिनको 2 घण्टा धरना दिने गरी आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नु परेको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिनुभएको छ। शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी उहाँले एक हप्ताभित्र पनि माग सम्बोधन नभई नेपाल सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। धरना कार्यक्रममा मध्य प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सभाका सांसदहरू, नागरिक समाजका अगुवाहरू र सबै राजनीतिक दलहरू सहभागी हुने दावी गरिएको छ। यसैबीच मन्त्री शाहले सबै उत्पीडित समुदायको हितको लागि आफूहरूले धरना कार्यक्रम गर्नु परेको उल्लेख गर्नुभएको छ। राप्रपाका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेले गणतन्त्र बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनु भएको छ। राप्रपा चितवनले भरतपुरमा आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले देशभित्र ज्येष्ठ नागरिक मात्रै राखेर युवा जति सबैलाई विदेश पठाउने नीति सरकारले लिएको आरोप लगाउनु भएको छ। उहाँले देशलाई विकास गर्ने बहानामा विदेशलाई सुम्पिने चलखेल बढेको आरोप लगाउनु भएको छ। हिन्दू धर्म र राज संस्थामाथि आक्रमण गरेर देशलाई विदेशीको इसारामा चलाएको बताउनु भएको छ। प्रधानमन्त्री बन्न 2046 सालकै संविधानले सोझै बाटो प्रयोग गर्न छाडेर जनयुद्धको नाममा जनतालाई मार्ने काम गलत भएको तर्क गर्नुभएको छ। देशलाई प्लटिङ गरेर बाँडीचुँडी खान दलहरू लागेको बताउनु भएको छ। उहाँले देशलाई जोगाउन अब जनता जागरुक बन्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले सङ्घीयता खारेजी हिन्दू राष्ट्र स्थापना गर्न राप्रपाको पक्षमा जनमत ल्याउनुपर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 501 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि उम्मेद्वार सिफारिस गर्न परिपत्र गर्ने काङ्ग्रेसको निर्णय। दल दर्ताको संयोजन गर्ने जिम्मेवारी पार्टीका मुख्य सचिव पौडेललाई। पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 पुग्यो। तालिबान सत्ताको विरोधमा अफगानी महिलाहरूको प्रदर्शन। शान्तिपूर्ण प्रदर्शनमा तालिबान लडाकुद्वारा हवाई फायर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज राति 7 खेल हुँदै।
हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। आर्थिक वर्ष 2079-80 को लागि मध्य प्रदेशका 39वटा स्थानीय तहले बजेट विवरण पेश गरेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मध्य प्रदेशमा कुल 136 पालिका रहेकोमा 39 पालिकाले बजेट विवरण पेश गरेका छैनन्। मन्त्रालयका अनुसार हालसम्म बजेट विवरण प्रविष्ट नगरेका स्थानीय तहमध्ये प्रदेश नम्बर 1 मा 3, बागमतीमा 4, लुम्बिनीमा 10, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 4 स्थानीय तह छन्। गण्डकी प्रदेशका सबै पालिकाले बजेट विवरण प्रविष्ट गरिसकेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा अफगानी महिलाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनमा हवाई फायर गरिएको छ। तालिबान सत्ताको विरोधमा शनिबार अफगानी महिलाहरूले गरेको प्रदर्शनमा हवाई फायर भएको हो। खाना, काम र स्वतन्त्रता भन्दै काबुलको शिक्षा मन्त्रालय अगाडि प्रदर्शनमा उत्रिएका महिला प्रदर्शनकारीहरूमाथि तालिबान लडाकुले हवाई फायर गरेका हुन्।
प्रदर्शनकारी महिलालाई तालिबान लडाकुले कुटपिट समेत गरेको भिडियो सामाजिक सञ्जालमा देखिएको छ। तालिबानले सत्ता कब्जामा लिएको एक वर्ष पुग्ने लाग्दा महिलाले प्रदर्शन गरेका हुन्। तालिबानले 15 अगस्तमा अफगानी सत्ता कब्जा गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज 7 खेल हुँदैछन्। नेपाली समयअनुसार साँझ 7:45 बजे आर्सनलले घरेलु मैदानमा लेस्टर सिटीसँग खेल्दैछ। खेलमा आर्सनल लगातार दोस्रो जितको जो जित निकाल्न चाहन्छ भने लेस्टर पहिलो जित निकाल्न चाहन्छ। यस्तै म्यान्चेस्टर सिटीले आर्सनल, म्यान्चेस्टर युनाइटेड लगायतको टिमले आजको खेलमा प्रतिस्पर्धा गर्नेछन्। यसैगरी साबिक विजेता सिटीले घरेलु मैदानमा बर्नेमाउथसँग खेल्नेछ। सिटी लगातार दोस्रो जितको खोजीमा हुनेछ भने बर्नेमाउथ पनि लगातार दोस्रो जित निकाल्न चाहन्छ। राति 10:15 म्यान्चेस्टर युनाइटेडले ब्रेन्टफोर्डको सामना गर्नेछ। म्यानु पहिलो जितको खोजीमा हुनेछ भने ब्रेन्टफोर्ड पनि पहिलो जित निकाल्न चाहन्छ। आजको अन्य खेलमा एभर्टनले इस्टन भिल्लासँग खेल्नेछ। ब्राइटनले न्युकासल युनाइटेडसँग खेल्दा लिड्सले साउथ ह्याम्पटनको सामना गर्नेछ। प्रतिस्पर्धा गर्दा उल्फ्स र फुलम बीच भिडन्त हुने भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।